चित्र बनाएर यहाँ व्यापार गर्छु अनि मान्छेहरूले अब हेरेर खुसी लाग्नेले 2-4 रुपियाँ डोनेट पनि गर्नुहुन्छ, नभए किनेर लानुहुन्छ।
अँ,
सधैँ रोडमै बस्ने गर्थेँ, त्यो हुनाले चाहिँ म स्कुल गएन, तर ट्युसन चाहिँ 1-1.5 महिना जति पढेँ।
अँ,
यहीँ हाम्रो टोलकै छिमेकीसँग 1-1.5 महिना जति ट्युसन क्लास मात्रै पढेँ।
अँ।
Because daddy चाहिँ बित्नुभयो अनि मम्मी चाहिँ अब मैले नै नगर्नु भन्छु काम, किनकि उहाँले मलाई पालेर यत्रो गर्नुभएको छ।
ए हो।
अहिले अब उहाँले नै काम गर्नेपछि मेरो जन्मको अर्थ नै छैन। इङ्ग्लिस चाहिँ बोल्छु, एउटा जापानिज चाहिँ अलिअलि बोल्छु, अनि इङ्ग्लिस र जापानिज चाहिँ बाहिरको भयो, अनि अरू चाहिँ सबै यहाँको जस्तो नेवार भयो, हिन्दी भयो, अनि भोजपुरी भयो, मैथिली भयो, पन्जाबी भयो, धेरै छ, राजस्थानी भयो, धेरै छन्।
अँ, अँ।
मलाई यो समयले नै मलाई यस्तो बनाइदिएको हुनाले मैले यो स्थितिमा आएर त्यो बेला हातखुट्टा भएको भए चाहिँ के हुन्थ्यो भने चाहिँ त्यो सोच्न चाहिँ मलाई मन लाग्दैन, किनभने मरेपछि के थाहा हामी पाउँछ कि पाउँदैन, अर्को जुनी हुन्छ कि हुँदैन। तर यो लाइफमा चाहिँ हामी खुसी राख्नुपर्छ, अरूलाई खुसी बाँड्नुपर्छ। त्यही त। तर एक्चुली उनीहरूसँग कुनै कन्ट्याक्टै छैन, किनकि उहाँहरू फ्यामिली लिएर अब आफ्नै संसार बसाउनु भएको छ। त्यो हुनाले चाहिँ त्यस्तो खासै केही छैन। त्यो हामी जे छ त्यसैमा खुसी हुनुपर्छ कि हामीलाई अझै धेरै अझै धेरै गऱ्यो भने त हामी जिन्दगीमा कहिले पनि खुसी हुन सक्दैनौँ।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
तपाईँको नाम के हो?
मेरो नाम आनन्द कुमार पासवान हो, घर इन्डिया समस्तीपुर।
घर कहाँ? केपुर?
इन्डिया समस्तीपुर।
अनि कति भयो नेपालमा आएर यसरी ड्रइङ गर्न लाग्नु भएको?
नेपालमा आएको चाहिँ 19 वर्ष भयो, तर यो ड्रइङ गर्न थालेको चाहिँ 15-16 वर्ष जति भयो।
ए हजुर, पहिल्यैदेखि ड्रइङ गर्न इन्ट्रेस्ट या बाध्यता?
होइन, अब यो एउटा लाइक हबी पनि हो होइन, अनि एउटा बाध्यता पनि हो, किनभने मैले यो चित्र बनाएर यहाँ व्यापार गर्छु अनि मान्छेहरूले अब हेरेर खुसी लाग्नेले 2-4 रुपियाँ डोनेट पनि गर्नुहुन्छ, नभए किनेर लानुहुन्छ।
अँ, अँ,
अनि यो खास बनाउने चाहिँ म बच्चादेखि नै, जब 3-4 वर्षको मेरो उमेर थियो त्यो बेला चाहिँ म पहिला रोडमा चाहिँ यत्तिकै खेलेर हाँसेर बस्थेँ अनि मान्छेहरूसँग सहयोग मागेर बस्थेँ।
अँ, अँ, अँ,
तर कुनै कुनै बेला यसो बोर लागेको बेलामा चाहिँ बाटोमा अब सिन्काहरू फालिरहेको हुन्छ, अनि त्यो सिन्का टिपेर भुइँमै बनाउने गर्ने, अनि त्यसो गर्दा गर्दा चाहिँ अनि पछि पेन किनेर बनाउनु थालेँ, अनि पछि कागजमा बनाउनु थालेँ, अनि त्यसपछि चाहिँ अहिले मान्छेहरूले धेरै मन पराइदिनुहुन्छ, अनि त्यो भएर चाहिँ अहिले म चाहिँ पेपरमा बनाउने गर्छु।
अँ। ए हजुर। ए
तपाईँको यो हात चाहिँ पहिलेदेखि नै यस्तो हो कि?
मेरो हात र खुट्टा जन्मिँदै यस्तो हो।
अनि सिन्का कसरी समात्नुहुन्थ्यो? दुख्दैन थियो? सुरु सुरुमा कतिको डिफिकल्ट भयो?
त्यस्तो खासै केही हुँदैन थियो, किनकि मेरो जन्मिँदै यस्तो भएको हुनाले होइन, अब पछि भएको भए चाहिँ गाह्रो हुन्थ्यो होला, तर मेरो जन्मिँदै यस्तो भएको हुनाले चाहिँ खासै त्यस्तो केही छैन।
नेपाल आउनुभयो, पहिला ल्याङ्ग्वेज प्रब्लम भयो कि भएन?
त्यस्तो केही भएन, किनकि म बोल्दा नि बोल्दैन थिएँ। म यहाँ आउँदाखेरि म 1 वर्षको थिएँ क्यारे, सायद 1-1.5 वर्षको उमेरमा।
अँ, ए हजुर, हजुर। परिवारसँगै आउनुभयो त्यसो भए?
परिवार पहिल्यैदेखि बस्नुहुन्छ, मम्मी ड्याडी अनि दिदी दाईहरू सबै यहीँ बस्नुहुन्थ्यो।
अँ, अँ,
अनि म जन्मेको चाहिँ इन्डियामा हो।
ए हजुर, नेपाली हुनुभयो या इन्डियन नै हुनुहुन्थ्यो हजुरहरू?
इन्डियाकै हुनुहुन्थ्यो।
ए हजुर हजुर। अनि स्कुलिङहरू कहाँबाट गर्नुभयो, पढ्नुभयो कि भएन?
त्यस्तो स्कुलिङहरू चाहिँ गरेको छैन, किनकि म सधैँ रोडमै बस्ने गर्थेँ, त्यो हुनाले चाहिँ म स्कुल गएन। तर ट्युसन चाहिँ 1-1.5 महिना जति पढेँ, यहीँ हाम्रो टोलकै छिमेकीसँग 1-1.5 महिना जति ट्युसन क्लास मात्रै पढेँ।
स्कुल नजानुको कारण चाहिँ?
ए हजुर।
त्यही हो, यहाँनिर अब सबै फ्यामिली म माथि डिपेन्ड हुनुहुन्थ्यो, किनकि दाईहरू छुट्टै छुट्टै हुनुहुन्छ, दिदीहरू बिहे गरेर जानुभएको छ, अनि मम्मी ड्याडी अनि म मात्र छु। अनि त्यो हुनाले चाहिँ अनि मैले मात्र चलाउँथेँ। अनि अर्को चाहिँ अब कोही सपोर्टर नभएर पनि होला सायद, त्यस्तो भएर।
यति राम्रो बोल्ने चाहिँ कसरी सिक्नु भयो है?
यहीँनिर मान्छेहरूसँग, साथीहरूसँग अनि टिभी हेरेर त्यस्तो बोल्ने।
हजुर, कतिको साथीहरू हुनुहुन्छ, कस्तो खालको साथीहरू हुनुहुन्छ तपाईँको?
प्रायः जस्तो कलेज पढ्ने छन्, कोहीले अब जब गर्ने छन्, कोही चाहिँ अनि आफ्नै व्यापार गर्ने छन्, त्यस्तो त्यस्तो।
एउटालाई कतिमा बेच्नुहुन्छ?
मेरो पेन्टिङको प्राइस चाहिँ 240 रुपियाँभन्दा माथि जति दिए नि हुन्छ, बट मिनिमम चाहिँ 240 चाहिँ दिनै पर्ने हुन्छ।
ए हजुर हजुर। अनि कति टाइम लाग्छ एउटा यो आर्ट बनाउन, एउटा पेन्ट गर्नको लागि?
नर्मली बनायो भने चाहिँ 10 मिनट टाइम लाग्छ, होइन भने अब जस्तो ड्रइङ बनाउँछु त्यो माथि डिपेन्ड हुन्छ, आधी घन्टा, 15 मिनट, 20 मिनटको हुन्छ।
मान्छेहरूको पनि स्केच गर्नुहुन्छ?
त्यो चाहिँ म गर्दिनँ, किनकि मैले यो ट्रेन भएको छैन, त्यो हुनाले होला।
ए हजुर हजुर। अनि तपाईँबाट सिक्न आउनुहुन्छ कि आउनुहुन्न?
त्यस्तो त खासै केही छैन, तर प्रायः जस्तो बच्चाहरूलाई चाहिँ अब छुट्टी भएको बेलामा चाहिँ जस्तो शनिबार घुमाउन ल्याएको बेलामा चाहिँ पक्कै पनि एकचोटि मलाई यहाँ देखाउन ल्याउँछ कि हेर उसको हात खुट्टा छैन, उसले कति राम्रो काम गरेछ, तिमीहरूले हात खुट्टा भए पनि यसरी पढ्ने अल्छी मान्छौ, भागेर बस्छ, हामीले यति खर्च गरेर तिमीहरूलाई पढाउँछौँ, तिमीहरूलाई कलर किनिदियो भने यति राम्रो राम्रो कलर किन्यो भने तिमीहरूले फालिदिन्छ, तर उहाँको हेर यति सानो सानो कलरले पनि यति राम्रो बनाइरहेको छ, उहाँसँग केही सिक भन्ने चाहिँ धेरै आउँछन् यहाँनिर।
ठिकै। ए हजुर। अनि परिवार चाहिँ किन तपाईँमा मात्र डिपेन्ड, के गर्न सक्नुहुन्न र उहाँहरूको के छ अवस्था?
Because daddy चाहिँ बित्नुभयो, अनि मम्मी चाहिँ अब मैले नै नगर्नु भन्छु काम, किनकि उहाँले मलाई पालेर यत्रो गर्नुभएको छ।
ए हो।
अहिले अब उहाँले नै काम गर्नेपछि मेरो जन्मनुको अर्थ नै छैन नि त, त्यो हुनाले चाहिँ म अहिले काम नगर्नु भन्छु।
दिनको कति सेल हुन्छ दाइ?
ए हजुर।
दिनको धेरै भयो भने 4-5 वटासम्म हुन्छ, नभए यतिकै 100को पैसाले चाहिँ 800-900 हजारसम्म हुन्छ।
ए हजुर, कहाँ बस्नुहुन्छ तपाईँहरू?
यहाँ खिचा पोखरी न्यु रोड भन्ने ठाउँमा।
ए बसन्तपुर नै किन रोज्नुभयो बस्नलाई?
यहाँ मात्रै होइन, म ठाउँ ठाउँ बस्छु, कहिलेकाहीँ सुन्धारा बस्छु, कहिलेकाहीँ रत्न पार्क बस्छु। अनि यहाँ चाहिँ बस्नु कारण के हुन्छ भने यहाँनिर सबै किसिमका मान्छे आउँछन् कि अब ठुलोदेखि लिएर सानोदेखि, किनकि यहाँ मन्दिर छ होइन, पर्यटकदेखि लिएर यहाँ सबै प्रकारका मान्छे आउँछन्। तिनीहरूलाई चाहिँ म एकदमै यो ड्रइङ पनि प्रायः जस्तो यहीँको मान्छेले लान्छ, टुरिस्ट भन्दा नि यहीँको धर्म गर्ने मान्छेहरूले लान्छ, त्यो हुनाले चाहिँ यहीँनिर रोजेको।
ए हजुर। यो हजुर त टुरिस्ट एरियामा बस्नु भएको छ होइन, कुन कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ? किनकि नेपाली नबुझ्ने हुनुहुन्छ कोही कोही, इङ्ग्लिस नबुझ्ने हुनुहुन्छ।
त्यस्तो चाहिँ धेरै चाहिँ छैन, इङ्ग्लिस चाहिँ बोल्छु, एउटा जापानिज चाहिँ अलिअलि बोल्छु, अनि इङ्ग्लिस र जापानिज चाहिँ बाहिरको भयो, अनि अरू चाहिँ सबै यहाँको जस्तो नेवार भयो, हिन्दी भयो, अनि भोजपुरी भयो, मैथिली भयो, पन्जाबी भयो, धेरै छ, राजस्थानी भयो, धेरै छ ल्याङ्ग्वेज, 7-8वटा।
धेरै ल्याङ्ग्वेज बोल्नुहुन्छ, कसरी सिक्नुभयो यत्रो ल्याङ्ग्वेज?
त्यही अब त्यही त मान्छेहरूसँग यहाँ आउँछ अनि सुन्छु, अनि त्यही दिमागमा अटाएर, अनि ल्याङ्ग्वेज टिभीमा हेर्दाखेरि चाहिँ अनि त्यो डबिङ गरेको तल टाइटल लेखिन्छ, त्यो हेरेर चाहिँ अनि सिकेको।
ए हजुर। फ्यामिली कहाँ बस्नुहुन्छ भन्नुभयो? मम्मी र तपाईँ मात्रै होइन?
हजुर, यहाँ खिचा पोखरी न्यु रोड।
यो तपाईँ यो पेन्टिङ बाहेक अरू के के गर्न सक्नुहुन्छ?
ए
म यो पेन्टिङ बाहेक चाहिँ सबै काम जस्तो अब खाना पकाउने, आफ्नो घरको सबै काम गर्ने, अनि आफैले नुहाउने, लुगा लाउने सबै,
यो क्यारी चाहिँ कसरी गर्नुहुन्छ यो सामान?
यो सबै एउटा यो झोलामा राखेर अनि सबै अनि हातमा झुन्याएर अनि यो बैशाखी टेकेर हिँड्छु, नभए अनि मम्मी लिन आउनुहुन्छ।
ए हजुर हजुर। बिहान कति बजी आउनुहुन्छ यहाँ?
बिहान चाहिँ आउँदिनँ, 9-10 बजीतिर,
ए हजुर, बेलुका?
बेलुका त्यही 5-6 बजी होइन, 5 बजीतिरसम्म।
ए हजुर हजुर।
मम्मीले नगर भन्नुहुन्न?
नै, किनकि अब कुनै चोइसै छैन होइन, किनभने ड्याडी भएको भए चाहिँ सायद भन्नुहुन्थ्यो होला, तर उहाँ चाहिँ अहिले हुनुहुन्न, त्यो भएर।
त्यही त। ए हजुर
दिदी अथवा दाईहरूले, दाई के भन्नुहुन्छ दाईले? दाईको पनि रेस्पोन्सिबिलिटी हो नि त।
एक्चुली उनीहरूसँग त्यही त, तर एक्चुली उनीहरूसँग कुनै कन्ट्याक्टै छैन, किनकि उहाँहरू फ्यामिली लिएर अब आफ्नै संसार बसाउनु भएको छ, त्यो हुनाले चाहिँ त्यस्तो खासै केही छैन।
हजुर। बच्चैदेखि भन्नुभयो, कहिलेकाहीँ अब यो हात राख्न मिल्छ कि केही बुझ्नु भएको छ कि छैन डक्टरहरूसँग?
हात त खास राख्यो भने चाहिँ सोको लागि मात्रै हो, किनकि कन्ट्रोल गर्न सकिँदैन औँला, अनि त्यो युजफुल हुँदैन त्यो ह्यान्ड भनेको।
ओके।
खुट्टा चाहिँ एउटा हाल्न मिल्थ्यो, तर यो पुरै तिघ्राभन्दा माथिदेखिको नै छैन, त्यो हुनाले चाहिँ सक्दैन, अप्ठ्यारो छ।
ए हजुर हजुर। हातले पुरै ड्रइङ गर्नुहुन्छ है?
हजुर
हामीलाई ड्रइङ गरेर पनि हो गरेको पनि खिच न अर्जुन यहाँ ल देखाउनु न ल, गर्नु न ड्रइङ, हामी यो गर्छौँ।
हुन्छ।
हस् स्योर। उडाउँछ कि त्यो?
फर्स्टमा के पिक्चर ड्रइङ गर्नुभएको थियो याद छ?
म प्रायः जस्तो आइस र ओठ, आँखा र ओठ बनाउनु मन पर्थ्यो, अनि नाक।
कसको मनपर्छ सबभन्दा राम्रो आँखाहरू चाहिँ?
देवीको, दुर्गाको त्यो दसैँमा आउँछ नि त्यस्तो खालको चाहिँ।
ए हजुर। कहिले मम्मीहरूको ड्रइङ गर्नु भएको छ पिक्चर?
त्यस्तो कहिले ट्राई गरे छैन।
सोच्नु भएको छ गर्ने?
नै, त्यस्तो कहिले गरे छैन, किनकि अहिलेको जमाना चाहिँ मोबाइल चलाउने छ, त्यो हुनाले चाहिँ त्यस्तो खासै छैन।
ए यदि हुन्छ नि, अब हजुर त डिसेबलमै खुसी हुनुहुन्छ होइन, यो नै खुसी हो, किनकि एबल भएको भए केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो कि के थियो हजुरलाई?
त्यही त। यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने त्यो समयले नै हामीलाई डिपेन्ड गर्छ होइन, हामीले के कस्तो हुन्छ भनेर। मलाई यो समयले नै मलाई यस्तो बनाइदिएको हुनाले मैले यो स्थितिमा आएर त्यो बेला हातखुट्टा भएको भए चाहिँ के हुन्थ्यो भन्ने त त्यो सोच्न चाहिँ मलाई मन लाग्दैन, किनभने जुन कुरा भएकै छैन त्यो हामी सोचेर कुनै फाइदै छैन। त्यो हुनाले चाहिँ मैले सोच्दैन।
सायद यो नै तपाईँको लागि एउटा
गड गिफ्ट भनौँ, त्यही त।
राम्रो लागि गड गिफ्ट नै भयो होइन? के भन्न चाहनुहुन्छ जुन म डिसेबल छु भनेर अलिकति नराम्रो फिल गर्ने हुनुहुन्छ होला कोही, के भन्न चाहनु?
त्यस्तोलाई भन्छु होइन, किनकि त्यस्तो सोच्नु पर्दैन, किन यो हाम्रो लाइफ हो होइन, यो जस्तो दियो हामी त्यसैमा जिउनु पर्ने, त्यसैमा खुसी हुनुपर्छ। अब हामीले अब एउटा कहानी मैले बच्चामा सुनेको थिएँ कि कोही मान्छे एउटा चप्पलको लागि धेरै रोइरहेको थियो अरे, अनि अर्को एकछिन पछि हेर्दा त उसको अर्को एउटा मान्छेको त खुट्टै थिएन अरे भन्ने हुन्छ। तर त्यो मान्छेले चाहिँ पछि रियलाइज गरे, ए मेरो लागि त हात खुट्टा रहेछ नि त, एकदमै उस चप्पलको लागि जागी के रुनी भनेर। त्यस्तो एउटा हामी एउटा के भनौँ एउटा प्रेरणा जस्तो हुन्छ होइन। त्यो हुनाले चाहिँ हामी जे छ त्यसैमा खुसी हुनुपर्छ कि हामीलाई अझै धेरै अझै धेरै गऱ्यो भने त हामी जिन्दगीमा कहिले पनि खुसी हुन सक्दैनौँ। त्यो हुनाले चाहिँ भन्न चाहन्छु निराश नहुनु होइन, हामीले जति जे भगवान्ले दिएको छ हामीले मिहिनेत गरौँ सकेसम्म होइन, त्यसैमा हामीले रमायो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको लागि खुसी के हो?
मेरो लागि खुसी भनेको जिन्दगी हो, किनकि यो लाइफ भनेको एकदम ठुलो नै चिज हो कि हामीले मरेपछि के थाहा हामी पाउँछ कि पाउँदैन, अर्को जुनी हुन्छ कि हुँदैन, तर यो लाइफमा चाहिँ हामी खुसी राख्नुपर्छ, अरूलाई खुसी बाँड्नुपर्छ, कसैलाई दुःख दिनु हुँदैन होइन, किनकि आफूले कुनै राम्रो गर्न सक्दैन भने नराम्रो पनि गर्न हुँदैन। मेरो लागि चाहिँ जिन्दगी त एउटा सङ्घर्ष पनि हो, किनकि हामीले कुनै चिज पाउनको लागि कुनै चिज गुमाउनु पर्ने हुन्छ। लाइक मेरो हात खुट्टा छैन, त्यो यो कला पाउनको लागि मैले सायद यो हात खुट्टा आज गुमाउनु परेको छु होला त्यस्तो लाग्छ।
हजुर, कहिलेकाहीँ यो कामबाट ब्रेक लिएर घुम्न जानु भएको छ कि छैन?
त्यस्तो खासै छैन, तर धेरैचोटि भएको छैन त्यस्तो।
कहिलेकाहीँ मुभिज?
त्यस्तो मुभिजको चाहिँ कहिले गएको छैन, इन्डिया गएको बेला मात्रै जान्छु, नभए यतै कहिले पोखरा गएको छु, कहिले दक्षिणकाली गएको छु, यहीँ काठमाडौँकै भेलीमा, नेपालकै भेलीमा।
नेपालको कुन ठाउँ एकदम मनपर्छ?
खै म त्यस्तो खासै लाग्दैन, सबै भेट पनि गरेको छु।
नेपाली एक्टरहरू चिन्नुहुन्छ? ए हजुर, के भन्नुहुन्छ उहाँहरूसँग भेट हुँदा? जे होस् फर्मल भेट हुन्छ या आउँदा भेट हुन्छ?
होइन, यस्तो उहाँकै अफिसमा गएर, जस्तो अब कान्तिपुर अफिस छ नि, उहाँ मेरो इन्टरभ्यू एकचोटि भएको थियो सरोकारमा, विजय पौडेलले बोलाउनु भएको थियो उहाँले नै, अनि आफैले फोन गरेर बोलाउनु भयो।
ए हजुर। ए हजुर।
अनि त्यहाँ चाहिँ थुप्रो कलाकारहरू पनि हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ गएपछि अनि त्यो दिन चाहिँ चिनजान राम्रोसँगै भयो, त्यहाँदेखि अनि फोन नम्बरहरू लेनदेन अनि कुराकानी हुन्छ सबै।
ए हजुर हजुर, को मनपर्छ तपाईँलाई चाहिँ नेपाली एक्टर?
मलाई एक्चुली नाम चाहिँ थाहा छैन, तर एउटा प्रियङ्का कार्की अनि एउटा केटामा चाहिँ त्यो उसको नामै थाहा छैन।
ए हजुर, नाजिर हुसेन?
नै त्यही त नाम मलाई थाहा छैन, तर
ए
फिल्म हेर्नु भएको छ?
हेर्नु भएको छैन।
धेरै धेरै, तर नाम त्यही त मलाई यहाँको खासै हुँदैन।
ए हजुर, ओके। जे होस् हजुर डिसेबल भएकोमा खुसी हुनुहुन्छ र यसबाटै केही गर्नु भएको छ, यो हाम्रो लागि पनि प्रेरणा हो होइन। अब अरू अरू त झन् हजुर जस्तै मान्छेहरूलाई त प्रेरणा होला।
त्यही।
हजुरलाई अझै राम्रो जे होस् आम्दानी होस्, शुभकामना र परिवार खुसी होस्।
एकदम हजुरलाई धन्यवाद र सबै हेरिदिनु भएकोलाई पनि thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।